विभिन्न हाम्रा आवश्यकताहरूलाई हामीले इन्जिनियर साहबहरूसँग एकपटक प्रस्तुत गरिसकेपछि उहाँहरूले त्यो जुन निलो हामीले त्यहाँ लाइन दिएको छ त्यो अहिले बगिरहेको नदीको बहाव हो भने त्यो साइडमा यतापट्टि जुन माथिल्लो भागमा जुन देखिन्छ यो अहिलेको कायम रहेको बाटो हो भने यो नदी हो। यो हाम्रो सुरुवाती ड्राफ्टमा चाहिँ यो बाटो र यो नदीको बिचमा नै यहाँनिर यो कुरा उहाँहरूले परिकल्पना गरेर दिनुभयो। यो करिब करिब 6 रोपनी जग्गामा 6 रोपनी 6 आना यो काठमाडौँको इन्जिनियर साहबहरूले बनाएको भएर रोपनीको क्यालकुलेसनसम्म गरिएको छ। र त्यो कुरा हामीले सुरुवाती ड्राफ्ट एउटा आइसकेपछि हामीले थप अध्ययन गर्न थाल्यौँ कि नेपालमा अन्य ठाउँमा के कस्तो व्यवस्था रहेको छ घाटको सम्बन्धमा। म आफै जनकपुर गएर त्यहाँ व्यवस्था गरेको स्वर्गद्वार हेरेँ, आर्यघाट हामी सबैजना पुगेका छौँ र सायद हामी नेपालभरिमा डुल्दाखेरि पनि आर्यघाट जतिको व्यवस्थित र एउटा चाहिँ कल्पनामा कला देखिने खालको घाट अरू रहेन रहेछ। यो म आफै हरिद्वार जाँदाखेरि त्यहाँ खिचिएको यो हर्की पौडी त्यो त्यहाँको घाटको फोटो हो। त्यस्तै यो बुद्ध पार्क सिक्किमको फोटो हो यो अबुधाबी। किनकि यहाँ हामीले घाटको हामी परिकल्पना गरेकै थियौँ, तर हाम्रा यी आवश्यकताहरू पुरा गर्दै जाँदाखेरि घाट मात्र भन्दाखेरि यसो मान्छे पनि त्यहाँ जलाउन मात्र होइन कि अरू बेला पनि त्यहाँ गएर एउटा मनको शान्तिको रूपमा एउटा डुल्ने ठाउँ पनि बनोस् भनेर परिकल्पना गर्दाखेरि यी विभिन्न ठाउँहरूको बारेमा परिकल्पना गर्दाखेरि हामीले यो खालको एउटा अवधारणा इन्जिनियर साहबहरूले चाहिँ यस्तो बनाउनु भयो भने राम्रो हुनसक्छ, जहाँ घाट मात्र होइन कि एउटा आध्यात्मिक उपवन जहाँनिर चाहिँ हामीले परिकल्पना गरे अनुसार एउटा विद्युतीय शवदाह गृह पनि होस्, क्रियापुत्री भवन पनि होस्, योग ध्यान गर्ने स्थल पनि होस्, कुनै तपाईँको चाहिँ सभा गर्नु पर्यो भने सभा हल पनि होस्, मन्दिर होस्, यथेष्ट रूपमा पार्किङ गर्ने ठाउँहरू होस्। यस्तो खालको परिकल्पना आइसकेपछि फेरि हामी जग्गाको लागि थप गृह कार्य गर्न थाल्यौँ। र यो उहाँहरूले एउटा सुरुवाती हामीलाई चाहिँ प्रारम्भिक दिनुभएको मस्यौदामा यो समावेश गरिएको यो घाटको डिजाइन हो। यो हामीले परिकल्पना गरेको विद्युतीय शवदाह गृहको परिकल्पना हो भने यो हामीले परिकल्पना गरेको एउटा चाहिँ यो स्वस्तिक आकारमा निर्माण गरिने यो क्रियापुत्री भवन हो। मन्दिरहरूको परिकल्पना गरिएको छ त्यसमा। र सबै परिकल्पना त गऱ्यौँ हामीले, तर हाम्रा आवश्यकताहरू जसरी बढ्दै गए त्यसपछि हाम्रो जग्गाको आवश्यकता पनि बढ्दै गयो। किनकि अहिले यहाँ हामीले हेऱ्यौँ भने यो जुन धार यतिमा छ, हामीले अहिले त यो सानो एउटा ठाउँमा हामीले चाहिँ लासहरू जलाइरहेका छौँ, तर पनि पानीको बहावसँगै घाटको ठाउँहरू चेन्ज भइरहेको हुन्छ अथवा यो नदीको दाममा कहिले पनि एउटा जोखिम डेफिनेटली छ यो ठाउँ। र हामी त्यहाँ धेरै चरणमा बाँके नेपालगञ्ज उपमहानगरपालिकादेखि लिएर बाँकेको विभिन्न हैसियतमा राजनीति गर्ने विभिन्न व्यक्तिहरूसँग पनि हामी त्यहाँ चरणबद्ध रूपमा हामी त्यहाँनिर चाहिँ छलफलमा जाँदै थियौँ। र यही क्रममा डुडुवा गाउँपालिकाले पनि अहिले तत्कालीन आवश्यकतालाई सम्बोधन गर्ने गरी एउटा जुन प्रतीक्षालय बनाइदिएको छ त्यसको लागि हामी डुडुवा गाउँपालिकालाई धन्यवाद दिन चाहन्छौँ। पनि कमसेकम तत्कालको लागि मान्छेलाई घाम पानीबाट ओत लाग्नेसम्म ठाउँ चाहिँ डेफिनेटली दिनेछ। यसको लागि डुडुवा गाउँपालिकालाई धन्यवाद दिन चाहन्छौँ। र हामी अध्ययनकै क्रममा थियौँ यो थप, र यही क्रममा हामीले बिउ पुँजी सङ्कलन गर्नुको लागि कार्तिक 22 देखि 30 सम्म वैकुण्ठधाम आध्यात्मिक महोत्सवको हामीले आयोजना गऱ्यौँ। र त्यसमा भएको जुन उत्साहजनक सहभागिता थियो जनसमुदायको, त्यसले हामीलाई थप हौसला दिएको छ। र पण्डित दीनबन्धु पोखरेलबाट त्यसमा भागवत वाचन भएको थियो। यो पहिलो दिनको कलश यात्रा हो जसमा सम्पूर्ण नेपालगञ्ज सहरले नै एकदम उत्साहजनक सहभागिता जनाएको थियो र त्यसमा विभिन्न धर्म सम्प्रदायका मान्छेहरूको समेत त्यसमा सहभागिता भएर हामीलाई जुन एउटा प्रोत्साहन दिनुभयो त्यसको लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र त्यस वैकुण्ठधाम आध्यात्मिक महोत्सवबाट करिब 3 करोडभन्दा बढी सङ्कलन भएको छ र त्यसमा 75 लाख रुपियाँ खर्च भइसकेको छ। र अहिलेको अवस्थामा पनि हामी करिब 2 करोड रुपियाँ हामीले खर्च गरेर जग्गा अथवा हाम्रो यसको प्रारम्भिक कामहरू गर्नको लागि हामीले बिउ पुँजी सङ्कलन गरेका छौँ। र यसै क्रममा मङ्सिर 5 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यज्यूबाट पनि वैकुण्ठधाम सिधनियाघाट को सचिवालयमा आएर हाम्रो प्रगति विवरणको बारेमा हामीले चाहिँ उहाँलाई जानकारी गराएका थियौँ र उहाँले त्यस अवसरमा यो प्रोजेक्ट प्रदेशको पनि यसमा उच्च प्राथमिकता रहनेछ र सबै कुरा अनुकूल हुँदै गए, जग्गा प्राप्तिको इस्युहरू सल्भ हुँदै गयो भने प्रदेशबाट पनि यसमा उल्लेख्य रूपमा लगानी हुनेछ र यसलाई प्रदेशले आफ्नो गौरवको योजनाको रूपमा समेत अगाडि बढाउन सक्ने उहाँले जुन हौसला दिनुभएको छ त्यसको लागि समेत हामी धन्यवाद दिन चाहन्छौँ र यी सबै कुराहरूबाट हामी अहिलेको अवस्थामा उत्साहित छौँ। हाम्रो नेपालको एउटा अवस्था के हो भन्दाखेरि हामी कहाँ साँच्चैको भन्यो भने राम्रा भौतिक संरचनाहरूको खाँचो रहेको छ। यो चिसापानीको पुल हो जहाँ चाडबाडको बेलामा खुट्टा राख्न समेत गाह्रो हुने गरी भिड जम्मा हुन्छ। यो केदा हामीले इतिहास यसो निहाल्ने हो भने काठमाडौँमा यी जुन मन्दिरहरू सयौँ वर्ष पहिला बनाइएका थिए, यी भव्यता, यी सम्पदा, यो पनि इभन दैलेखमा समेत आजभन्दा 100-150 वर्ष पहिला बनाइएको यी पार्टीहरूमा जुन कला देखिन्छ, हामीले आफूले पनि यो पुस्ताले आगामी पुस्तालाई पनि यस्तै खालको कुनै एउटा चिरस्मरणीय केही कुराहरू दिन सक्यौँ भने हाम्रो पुस्ता पनि एउटा सार्थक रहनेछ भन्ने यसमा अभिप्राय रहेको हो। र यो जहाँ पनि हामी जान्छौँ केही न केही उल्लेख्य अथवा मोनुमेन्टल संरचनाहरू बनेको देख्छौँ। यो संरचना दिल्लीको हो भने यो हामी सबैले चिनेको यो बौद्धनाथ स्तूपा हो, यो लखनऊको संरचना हो भने यो चाहिँ हामीले प्रस्तावित गरेको यो घाटको ठाउँ हो जहाँ यो पानीट्याङ्कीको दृश्य देखिन्छ र तपाईँको पुल देखिन्छ। तर त्यहाँनिर पनि केही जोखिमहरू पक्कै पनि छन्। यो बाढीको डुबानको सम्भावना यहाँनिर छ। त्यसकारण हामीले यो संरचना जुन परिकल्पना गरेका छौँ त्यसमा यथेष्ट रूपमा इन्जिनियरिङ अध्ययन गरेर एउटा बलियो खालको संरचना बनाउनु पर्ने आवश्यकता रहेको छ र त्यसैले गर्दाखेरि यो खालको सपना पुरा गर्नको लागि लगानी पनि उल्लेख्य लाग्ने देखिन्छ। त्यसै कुरालाई ध्यानमा राखेर हामीले वैशाख 28 2081मा सर्वपक्षीय भेला गरेका थियौँ र त्यति बेला बाँके 2का सङ्घीय सांसद डाक्टर धवल शमशेर राणाज्यूबाट यसको लागि उहाँले त्यति नै बेला म यसको लागि सक्दो पहल गर्छु भनेर उहाँले वचन दिनुभयो र त्यसअनुसार केही बजेट विनियोजन पनि भइसकेको छ। भने यो साउन 27 गते हामीले आध्यात्मिक महोत्सवको निर्णय गर्दाको दिनको यो क्षण हो। यो त्यति बेला पनि हामीले बाँकेका सबै जसो पार्टीका अथवा अन्य सरकारवालाहरूसँग यो सिटी प्यालेसमा हामीले एउटा मिटिङ गरेका थियौँ। त्यसपछि फेरि महोत्सव तयारीको क्रममा असोज 11 गते पनि हामी सबैजना छलफल गऱ्यौँ र यो कार्तिक 3 गते पनि अर्को छलफल भएको थियो र हामीले यसमा सम्भावित सरकारी लगानीका स्रोतहरू के के हुन सक्छन् भनेर बाँकेका विभिन्न निर्माण पक्षसँग रिलेटेड सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूसँग पनि बैठक गरेका थियौँ र सम्भावित सरकारी लगानीका स्रोतहरू के के हुन सक्छन् भन्दाखेरि हुलाकी सडक आयोजना, किनकि त्यहाँनिर एउटा जुन पुल बनिरहेको छ त्यसको रिभर ट्रेनिङ अथवा नदी कटानबाट बचाउनको लागि जुन तटबन्ध बन्न सक्छ त्यसको पनि केही स्रोतलाई किन प्रयोग नगर्ने, किनकि त्यहाँनिर तट शिक्षा सिँचाइ आयोजना, खानपिने आयोजना, जलोत्पन्न प्रकोप व्यवस्थापन महाशाखा, स्थानीय सरकारले नचाहँदासम्म कुनै पनि विकास आयोजनाहरू सम्पन्न गर्न गाह्रो छ र यो संरचना, यो प्रोजेक्ट यो डुडुवा गाउँपालिकामै बन्ने भएको भएर यो गाउँपालिकाको लागि पनि एउटा रोजगारी सिर्जनादेखि लिएर आर्थिक रूपमा चलायमान एउटा बनाउने उपाय हुनसक्छ। त्यसकारण यो सबैभन्दा ठुलो सरोकारवाला गाउँपालिका हो जस्तो लाग्छ र सरकार, सबै तहका सरकारले यो प्रोजेक्टमा किन लगानी गर्ने भन्दाखेरि मृत्यु हामी सबैको जिन्दगीको एउटा चाहिँ शाश्वत सत्य हो। त्यसकारण आखिर सबैजना मर्नु छ र आगोबाट संस्कार, आगोबाट चाहिँ देहलाई अन्तिम संस्कार गर्ने, दाह संस्कार गरिने जुन एउटा चाहिँ परम्परामा विश्वास गर्ने सबै मान्छेहरू अन्ततोगत्वा त्यो एउटा पुग्ने ठाउँ हो त्यो। र यो जनस्तरबाट माग भएको परियोजना पनि हो र यो यस्तै खालको नवीन र मौलिक भौतिक पूर्वाधार हो, किनकि व्यवस्थित रूपमा घाटसहित एउटा जुन आध्यात्मिक उपवनको जुन परिकल्पना गरिएको छ त्यो नेपालको कन्टेक्स्टमा आफैमा एउटा नवीन तथा मौलिक भौतिक पूर्वाधार हो। र यसमा जति पनि तपाईँको खर्च हुन्छ त्यो।
त्यो कुराको लागि त्यसको सबैभन्दा ठुलो लाभग्राही भनेको यहीँका स्थानीय वासीहरू हुन् र यसले स्थानीय लेभलमा पनि यसले पर्याप्त रोजगारी सिर्जना गरिन्छ, किनकि त्यहाँ चाहे लेबर काम गर्ने होस् अथवा अन्य सामान्य मिस्त्री काम गर्ने मान्छेहरू हुन्, यहीँको मान्छेहरू त्यसबाट रोजगारी पाउने यसमा पर्याप्त चाहिँ सम्भावना देखिन्छ। सेयर गरेँ, हामी कहाँ घुम्ने ठाउँको एउटा चाहिँ आवश्यकता भइरहेको बेलामा यो राम्रो अथवा दर्शन योग्य अथवा भिजिट योग्य आउन जाउँ जाउँ लाने ठाउँ बन्यो भने समेत यसले टेवा दिन सक्छ। र अहिलेको परिप्रेक्ष्यमा देशमा केही भएन भनेर सबै युवाहरू पलायन भइरहेको ठाउँमा देशमा पनि केही हुन सक्छ भनेर यसले एउटा सकारात्मक सन्देश समेत दिन सक्छ भन्ने हामीले सोचेका छौँ। र।